अब तपाईँलाई काम गर्न कुनै समस्या छैन। तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी? ल बताउनु त चमत्कार गर्ने तरिका ल बताइदिनु न।
ठ्याक्कै, किनभने एउटा वैज्ञानिक, कुशल व्यक्ति, सफल व्यक्ति, अब आफै मन्त्री बन्नु भएको छ नि त, आफ्नो हात जगन्नाथ।
ल त्यो कुरा चाहिँ 100% चाहिँ गलत हो। आफ्नो हात जगन्नाथ गर्ने त्यो 100% 100% त्यो गर्न पाउँदैन। किनभने हेर्नुहोस्, मन्त्री भएर, म मन्त्री भएर अब मैले त्यो राष्ट्रिय आविष्कार केन्द्रको भनौँ न स्थापना गरेँ। भोलि मैले एक रुपियाँ पनि छुट्याउन पनि पाउँदैन, पाए पनि म छुट्याउँदैन है। पाउने त पाउँदै पाउँदैन नियम होइन होइन,
तर तपाईँले चाहनुभयो भने त कसैको हुन्छ त, मन्त्री हो।
रोक्नु त रोक्दैन, तर मानौँ मैले आविष्कार केन्द्रलाई मैले बजेट छुट्याएँ भने त्यो ठुलो भ्रष्टाचार हुन्छ, अख्तियारमा जान्छ। कुरा बुझ्यो कि बुझेन? मन्त्रीले आफूले सम्हालेको चाहिँ के अरे चलाएको स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्रमा यति गर्यो भने एउटा दुईटा
त्यसो तपाईँको कार्यकालमा राष्ट्रिय आविष्कार केन्द्रमा एक रुपियाँ पनि पैसा जाँदैन,
जाँदै जाँदैन, जानै सक्दैन क्या, छुट्याउँदै छुट्याउँदैन।
बजेट नछुट्याउने। तर तपाईँ भनिरहनु भएको छ मलाई बजेट चाहियो, काम गर्न समस्या छ, अहिलेसम्म भन्नुभएको छैन।
मैले भने होइन, मैले पहिला पहिला भनेको हो, धेरै वर्ष भयो भने होइन। किनभने सरकारलाई बजेट त्यसो भने पनि बजेट आउँदैन दिँदैन भन्ने कुरा थाहा छ। त्यस कारणले नपाउने कुरालाई मैले भनेको कहिल्यै भनेको छैन। सरकारलाई बजेटको माग मैले गरेको छैन। मैले गरेको कुरा के हो भने सुरुमा जब यो राष्ट्रिय आविष्कार केन्द्र जब 1000 रुपियाँ थियो भने नि, 1000 रुपियाँ खातामा पैसा थियो भने त्यति बेला त्यो भनेको कहिले हो भने 2012 देखि 2017 सम्म हो कुरा हो। त्यो 5 वर्षमा मैले सरकारमा सिंहदरबारमा दिनदिनै गएर दिनदिनै सबै नेताहरूकोदेखि लिएर कर्मचारीहरूको सबैको चाकरी गरेकै हो, पैसा मागेकै हो कि बजेट दिनुहोस् न हजुर, दिनुहोस् हजुर।
ठ्याक्कै भन्नु, त्यतिखेरका नेताहरू सबैलाई भेट्नुभयो तपाईँले, पैसा माग्नुभयो सबैसँग,
सबै प्रधानमन्त्री बाबुराम भट्टराई, राजेश रेग्मी, सुशील कोइराला अनि के अरे केपी ओली, प्रचण्ड, त्यही त हो, त्यही त थिए त, सबैलाई भनेकै हो त,
तर कसैले पनि केही गरेनन्,
कोही गरेन
सहयोग गरेनन्।
गरेन अनि ठिकै छ, सहयोग नगरे।
अब तपाईँ।